काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अदालतको अवहेलनामा 7 दिनभित्र जवाफ दिन सर्वोच्चले गरेको आदेशको पालना गर्दै जवाफ फर्काउनु भएको छ। मेयर शाहले अदालतमा फर्काएको जवाफ सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्नुभएको हो। उहाँले अदालतमा आफ्नो पक्षबाट मुद्दा लड्न कानुन व्यवसायीहरू स्वतस्फूर्त रूपमा आएको थाहा पाएको पनि बताउनु भएको छ। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र आफै उपस्थित भएर जवाफ दिन आदेश दिएको थियो। नर्भिक अस्पतालले नक्सा पास नगरी बनाएको संरचना तत्काल नहटाउन सर्वोच्चले दिएको अन्तरकालीन आदेशको विरुद्धमा अभिव्यक्ति दिएपछि अधिवक्ता दीपक राज जोशीले बालेन विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्नुभएको थियो। न्यायाधीश हरिकृष्ण कार्कीले उक्त निवेदनमाथि सुनवाई गर्दै 7 दिनभित्र आफै उपस्थित भएर जवाफ दिन आदेश दिएको हो। सर्वोच्चले नर्भिकको संरचना नभत्काउन अन्तरकालीन आदेश दिएपछि बालेनले अब नक्सा पासको काम पनि सर्वोच्च अदालतलाई गर्न दिए हुने भनी प्रतिक्रिया दिनुभएको थियो। मेयर शाहलाई अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र जवाफ दिन दिएको आदेशको पालना गर्दै मेयर शाहले सर्वोच्च अदालतलाई दिएको जवाफ सार्वजनिक भएको छ। हामीले अबको क्रममा मेयर शाहले सार्वजनिक गर्नुभएको अदालतलाई दिएको जवाफ जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। मेयर शाहले अदालतको अवहेलना मुद्दाको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम आफूले हिजो 21 गते नै लिखित जवाब पेश गरेको जानकारी गराउनु भएको छ। साथै उहाँले आफ्नो तर्फबाट प्रतिरक्षा गर्न स्वतस्फूर्त रूपमा विभिन्न कानुन व्यवसायीहरू जोडिएको पनि सार्वजनिक गर्नुभएको छ। मेयर शाहले लेख्नु भएको छ, अदालतको अवहेलना मुद्दाको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम मैले हिजो भदौ 21 गते लिखित जवाब पेश गरिसकेको छु। उक्त मुद्दामा मेरो तर्फबाट प्रतिरक्षा गर्न स्वतस्फूर्त रूपमा विभिन्न कानुन व्यवसायीहरू जोडिन आउने खबर पाएको छु। मेरो लिखित जवाफ यसै साथ पोस्ट गरेको छु। उपरोक्त विपक्षीले दायर गरेको मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट मेरो नाममा जारी भएको 7 दिने म्याद सूचना 2079 5 महिना 16मा तामेल भएकोले म्यादभित्रै लिखित जवाब पेश गरिएको छ। लिखित जवाफको बेहोरा यस प्रकार छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बालेन नामबाट चलाइरहेको बालेन नामक भेरिफाइड फेसबुक पेज मार्फत नक्सा पास नगरी बनाइएका संरचनाहरूलाई कारवाही गर्ने तथा नक्सा पास गर्ने अधिकार बरु संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछौँ भनी गरेको टिप्पणी अशोभनीय मात्र होइन, सम्मानित अदालतको अवहेलना समेत हुने गरी गरिएको भद्दा टिप्पणी उप चित्त नबुझी सम्मानित अदालतको शरणमा आएका छौँ। यस्तो प्रकारको नकारात्मक र भ्रामक अभिव्यक्तिलाई अदालतको अवहेलना मान्नुपर्छ, कानुन बमोजिम कारवाही गरिपाऊँ भन्ने निवेदकको मुख्य मागदाबी रहेछ। विपक्षीको निवेदन खारेज भागिरहेको सम्बन्धमा स्पष्टीकरण सहितको जिकिर निम्नानुसार प्रस्तुत गर्दछु। 2.1 मेरो अभिव्यक्तिबाट सम्मानित सर्वोच्च अदालतको न्याय सम्पादनको कार्यमा अवरोध पुगेको वा आदेश वा फैसलाको अवज्ञा भएको अवस्था नभएको हुँदा निवेदकको दावी निराधार रहेको कुरा प्रारम्भमै स्पष्ट गर्दछु। हाम्रो जस्तो लोकतान्त्रिक मूल्य पद्धति अपनाएको खुला समाजमा न्याय प्रशासन ऐन 2073 को दफा 17 को 1 विपरीत नहुने गरी आलोचनात्मक विचार अभिव्यक्त गर्न पाइन्छ भन्ने कुरामा विश्वास गर्दछु। अर्को बुँदामा लेख्नुहुन्छ, संविधानको धारा 17 को 2 को खण्ड कले प्रत्येक नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता सम्बन्धी मौलिक हकको प्रत्याभूति गरेको छ। त्यसको संरक्षक स्वयं न्यायालय पनि हो। उक्त मौलिक हकको अभ्यास गर्दा अदालतको अवहेलना हुन्छ भनी अर्थ गर्नु संविधान सम्मत हुँदैन। राज्यका कुनै पनि अङ्ग वा निकायले सम्पादन गरेको काम कारवाहीका सम्बन्धमा विचार प्रकट गरेकामा त्यसको गलत अर्थ गरी नागरिकमा दण्डको भय उत्पन्न गर्न खोज्नु लोकतान्त्रिक मूल्य पद्धति विपरीत हुन्छ। मेयर शाहले तेस्रो बुँदामा लेख्नु भएको छ, नेपालको न्यायालय नागरिकको व्यक्तिगत स्वतन्त्रताको हिमायती भएको कुरा यसले अनगिन्ती फैसलामा गरेका व्याख्या वा प्रतिपादन गरेका सिद्धान्तहरूबाट पुष्टि हुन्छ।
कुनै नागरिकले न्यायिक काम कारबाहीको सम्बन्धमा आलोचनात्मक दृष्टिकोण प्रकट गर्दैमा न्यायालय आफ्नो न्यायिक कार्य सम्पादनबाट विचलित हुँदैन भनी सर्वोच्च अदालत स्वयंले प्रतिपादन गरेको सिद्धान्तमा अभिव्यक्त भएको कुरा हो। बरु न्यायालय विचलित हुन्छ कि भन्ने विपक्षी निवेदकको जस्तो मनोगत आशंका वा अपेक्षाबाट चाहिँ न्यायालयप्रतिको जनआस्था कमजोर बन्न सक्छ। वास्तवमा रचनात्मक आलोचनाबाट मात्र लोकतान्त्रिक राज्य व्यवस्थाको न्यायालय अझ बढी स्वतन्त्र, सुदृढ र जवाफदेही बन्न सक्दछ भन्ने आम विश्वास रहेको छ। मेयर शाह चौथो बुँदामा लेख्नुहुन्छ, जनप्रतिनिधि संस्थाको प्रमुखको जवाफदेहिताका आयामहरू कानुनी मात्र हुँदैनन्। मैले प्रतिनिधित्व गर्ने महानगरवासी वा आम नागरिकसँग सामाजिक सञ्जाल वा अन्य कुनै माध्यमबाट विचार विमर्श गर्दा मेरो जवाफदेहिताका विभिन्न आयामहरूको सन्तुलन मिलाउनु पर्ने हुन्छ। यदि बहुआयामिक सन्तुलनमा आधारित मेरो विचार अभिव्यक्तिको स्वतन्त्रतालाई सङ्कुचित गरिन्छ भने त्यसबाट प्रकारान्तरले महानगरवासी तथा आम नागरिकको मौलिक अधिकार समेत कुण्ठित हुन जान्छ। यस कुरालाई विपक्षी निवेदकले नजरअन्दाज गर्नुभएको देखिन्छ। कानुनले काठमाडौँ महानगरपालिकाको प्रमुखलाई केही हदसम्म न्यायिक भूमिका समेत प्रदान गरेको छ। मेरो पदीय जिम्मेवारीको हिसाबले समेत न्यायिक कार्य सम्पादनको संवेदनशीलताको विशेष रूपमा सम्मान गर्दछु। सम्मानित सर्वोच्च अदालतप्रति मेरो पूर्ण सम्मान रहेको स्पष्ट गर्दछु। अतः माथि उल्लेखित तथ्यगत तथा कानुनी आधार कारणबाट विपक्षी निवेदकको औचित्यहीन दावी खारेज योग्य रहेको हुँदा पूर्ण रूपमा खारेज गरिपाऊँ भनी सादर अनुरोध गर्दछु। मेयर शाहले सार्वजनिक गरेको जवाफमा उहाँले आफूले कुनै गल्ती नगरेको दावी गर्नुभएको छ। साथै उहाँले आफू मेयर पदमा रहे पनि आफूले नागरिकको आवाजको रूपमा सामाजिक सञ्जालमा उक्त धारणा सार्वजनिक गरेको अभिव्यक्ति दिनुभएको छ। साथै उहाँले अदालतका आदेशहरूले पनि यसअघि अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न नहुने कुरा उल्लेख गरेको जनाउनु भएको छ। उहाँले नागरिकको व्यक्तिगत स्वतन्त्रताको हिमायती भएको कुरा यसले अनगिन्ती फैसलामा गरेका व्याख्या वा प्रतिपादन गरेका सिद्धान्तबाट पुष्टि हुन्छ भनी उल्लेख गर्नुभएको छ। साथै उहाँले मौलिक हकको अभ्यास गर्दा अदालतको अवहेलना हुन्छ भनी अर्थ गर्नु संविधान सम्मत नभएको पनि जनाउनु भएको छ। साथै उहाँले निवेदकको औचित्यहीन दावी खारेजयोग्य रहेको हुँदा पूर्ण रूपमा खारेज गरिपाऊँ भनी सादर अनुरोध गर्दछु भनी लेख्नु भएको छ। मेयर शाहले सामाजिक सञ्जालमा सर्वोच्च अदालतलाई दिएको जवाफ सार्वजनिक गरेपछि विभिन्न खाले प्रतिक्रियाहरू आएका छन्। सामाजिक सञ्जालमा कतिले उहाँको समर्थन गरेका छन्, कतिले जवाफ दिनुलाई सकारात्मक भनेका छन् भने केही मान्छेले भने नकारात्मक टिप्पणी पनि गरेको पाइन्छ। तर धेरैजसो उक्त पोस्टमा आएका कमेन्टहरू सकारात्मक रहेका छन्। चाँदनी नेपालले लेख्नुहुन्छ, कतिजनाले हजुरले लेखेको कुरा पढे वा पढेनन्, तर मैले चाहिँ सबै पढेँ। यसरी नै आफूले गरेका कार्य र उठान गरिएका विषय र आफूमाथि लागेका मुद्दा स्पष्ट रूपमा सबैले बुझ्ने गरी लेख्नु भएकोमा मेयर साहबलाई धन्यवाद। आशा छ सर्वोच्च अदालतले हजुरलाई न्याय दिनेछ। जीवन भण्डारी लेख्नुहुन्छ, तपाईँको पक्षमा सार्वभौम जनता छन्। जनता जनार्दनभन्दा ठुलो अदालत यो दुनियाँमा कुनै पनि छैन। निर्भीक ढङ्गले अगाडि बढ, अदालत होइन यसको बाजेले पनि आवश्यक अवरोध गर्न सक्दैन भनी लेख्नु भएको छ। त्यस्तै ईशा माया गुरुङले सर्वोच्च अदालतले बालेन शाहलाई न्याय दिनेछ भन्नेहरू सहमत जनाउ त यता भन्दै लेख्नु भएको छ। कृष्ण कणेलले अब बालेनले आउने चुनावमा अरू स्वतन्त्र उम्मेदवारलाई सपोर्ट गर्नुपर्ने देखियो, किनकि बालेनको एउटा छुट्टै छाप बनिसकेको छ भनेर लेख्नु भएको छ। त्यस्तै करुण रिमालले देश र जनताको रगत पसिना चुसेर बसेका किर्नारूपी नेता र कर्मचारी अनि व्यथितिको प्रणाली तहस नहस हुनैपर्छ। अहिलेको नेतृत्वले अस्तव्यस्त प्रणाली सुधार्ने क्षमता राख्दछ। अगाडि बढ्नुहोस्, शुभकामना छ बालेनजी भनेर लेख्नु भएको छ। त्यस्तै माया खतिवडाले नेपालकै उत्कृष्ट मेयर बालेन शाह भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै लीलाबहादुर शाहीले यौन अराजकताको विरोध गरौँ भन्दै कमेन्ट गर्नुभएको छ। र अहिलेसम्मकै उत्कृष्ट काम गर्ने मेयर, जनताको मन जित्न सफल मेयर भनेर समीक्षा छेत्रीले कमेन्ट गर्नुभएको छ। यसै गरी विभिन्न मानिसहरूले उहाँको तारिफ गर्दै कमेन्ट लेखेका छन्।
र यसका साथै आजको यो विशेष सामग्रीबाट हामी बिदा हुन्छौँ। हाम्रो सामग्री यहाँलाई कस्तो लाग्यो? फेरि पनि यहाँलाई मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।